डियर कल्याण, जब जब मेरा पुराना कथाहरूले मसँग आफ्नो अंश माग्न थाल्छ, जब जब पुराना कथाहरूले मभित्र आफ्नो हिस्सा माग्न थाल्छ, जब जब मेरो कथाहरूले मभित्र आफ्नो अधिपत्य जमाउन थाल्छ, तब मेरो लागि जिन्दगी सकस बन्दो रहेछ। र त्यही सकस बनेको कथा अन्जानवश दुख्दो रहेछ र त्यही दुखेको कथा म भारी बिसाउन आज तपाईँलाई अनुरोध गरिरहेकी छु। कहिलेकाहीँ जिन्दगीमा नभेटिने यी आला घाउहरू, कहिलेकाहीँ जिन्दगीमा नदेखिने यी स्मृतिका पानाहरू र कहिलेकाहीँ जिन्दगीमा कतै देखिन नसकेका पुराना अनुभवहरू आज शब्दमा कोरिरहेकी छु म। र मलाई लाग्छ जीवन एउटा कथा हो र कथाभित्र देखिने अनगिन्ती सङ्घर्षहरू, दुःखहरू, पीडाहरू, खुसीहरू र उमङ्गहरू साराका सारा जीवन यात्राका पाटोहरू हुन्। र जम्मामा यो जिन्दगानी एउटा नाट्यशाला हो। हरेक मान्छे जन्मन्छ र आफ्नो अभिनय पुरा गर्छ र जान्छ। यही नाट्यशालाको जिन्दगानीभित्र देखिने पर्दाहरू र मञ्चन हुने नाट्यशालाहरू र तिनै नाट्यशालाभित्रका पात्रहरू कति विकराल हुन्छन्, कति अप्ठ्यारा हुन्छन्, म आज सुनाउन चाहन्छु तपाईँलाई मेरो कथा। मेरो नाम रञ्जिता छेत्री हो। मेरो जन्म विक्रम सम्वत 2048 साल वैशाख 14 गते शहीद लखन थापा गाउँपालिका वडा नम्बर 5 गोर्खामा भएको हो। मेरो बुबा शहीद लखन थापा गाउँपालिकाकै सचिव हुनुहुन्छ। मेरो सम्पन्न परिवार थियो गोर्खामा। मेरो एकजना दाई र एकजना बहिनी हुनुहुन्छ र मेरो आमा गृहिणी हुनुहुन्छ। मेरो गाउँमा खेतीपाती मनक्के थियो, गाई भैँसी थिए। तर पछि बुबाले समय परिवर्तन हुँदै जाँदा सबै गाई भैँसीहरूलाई हटाएर दुईवटा भैँसी मात्र राखेर सबै बेचिदिनु भयो। मलाई अझै पनि याद छ, म सानो थिएँ त्यति बेला। घरकी जेठी छोरीको रूपमा मैले जन्म पाएकोले होला ममा अलिकति जिम्मेवारीको पनि बोध हुन्थ्यो। बुबाको जागिर थियो, खेतीपातीबाट राम्रो उब्जाउ हुन्थ्यो। त्यसैले पुर्खौँदेखि राम्रो र सम्पन्न परिवारको रूपमा कहलिन्थ्यो मेरो परिवार। गाउँमा सबैले मान्थे, आदर गर्थे। मैले सानोमा गाउँपालिकाकै सरस्वती माध्यमिक विद्यालयमा पढेँ। घरबाट 4 मिनटको बाटो थियो स्कुलसम्मको। मलाई याद छ, निलो फ्रक, आकाशे रङको सर्ट लगाएर हामी स्कुल जान्थ्यौँ। बाटोमा साथीहरू भेटिन्थे। साथीहरूसँग लहरै स्कुल गएको हिजो जस्तो लाग्छ। त्यो उत्तरतिरको गणेश हिमाल अझै पनि याद आउँछ स्मृतिमा। त्यो गाउँ, त्यो घर, त्यो परिवार अझै पनि प्रिय लाग्छ मलाई, त्यो बालापनको मेरो गाउँ। र स्कुलमा म राम्रोसँग नृत्य गर्न सक्ने छात्र थिएँ। मेरो नाच सबैले मन पराउँथे। जिल्लाका कार्यक्रमहरूमा म जान्थेँ, हाजिरी जवाफ चल्थ्यो, त्यसमा पनि भाग लिन्थे। सबै कुरामा सहभागिता जनाउने हुनाले सबैले हामीलाई चिन्नुहुन्थ्यो। अर्थात् हामी कक्षाका केही विद्यार्थीहरूलाई सबैले चिन्नुहुन्थ्यो। हामी जहाँ पनि सहभागिता जनाउने र हरेक कार्यक्रममा भाग लिन उत्सुक हुन्थ्यौँ। त्यसैले हामीलाई सबैले आदर गर्नुहुन्थ्यो र राम्रो छात्राको रूपमा हामीलाई मान्नुहुन्थ्यो। म पनि स्कुलकी त्यही छात्रामध्येकी एक थिएँ। डियर कल्याण, समय गुज्रदै गयो। गोर्खाको त्यो शहीद लखन थापा गाउँपालिका वडा नम्बर 5 र त्यहीँबाटै 5 मिनटको दूरीमा पुग्ने स्कुलसँग मैले जिन्दगानीका थुप्रै वर्ष बिताएँ। विक्रम सम्वत 2064 साल लाग्यो, हाम्रो एसएलसी दिने वर्ष। त्यो साल हामी लहरै ट्युसन पढ्न जान्थ्यौँ। मलाई राम्रोसँग याद छ, कहिले अङ्ग्रेजीको ट्युसन, कहिले हिसाबको ट्युसन, कहिले विज्ञान विषयको ट्युसन। सबैले भन्नुहुन्थ्यो एसएलसीमा राम्रो पास गर्नुपर्छ अनि भविष्य राम्रो हुन्छ। त्यही भविष्यका सपनाहरू देख्दा देख्दै हामीले एसएलसी दिने बेला आउन थाल्यो। रातभरि पढेको र कहिलेकाहीँ सुत्दा बुबा आमा आएर उठाइदिनुहुन्थ्यो। दाई त्यति बेला एसएलसी दिएर कलेज पढ्न काठमाडौँ गइसक्नु भएको थियो। बहिनीले कहिलेकाहीँ राति सुत्दा दिदी उठ्नु भनेर उठाइदिएका दिनहरू हिजो जस्तो लाग्छ। एसएलसी दिँदाका ती दिनहरू। आमाले मिठा मिठा परिकार बनाएर कोठामा ल्याइदिनुहुन्थ्यो। पढ छोरी, यो खायो भने तिमीलाई अझ राम्रो हुन्छ भनेर। बुबाले त्यस्तै माया गर्नुहुन्थ्यो। यसरी बुबा र आमाको छत्र छायामा विक्रम सम्वत 2064 सालसम्म लगातार मैले गाउँमा बिताएँ र एसएलसी दिन तयार भएँ। र विक्रम सम्वत 2064 सालमा मैले एसएलसी दिएँ। एसएलसी पछिका दिनहरू पनि त्यत्तिकै रमाइला थिए। गाउँघरमा हुने हरेक कार्यक्रममा र चाडबाडमा हुने नृत्यमा म सहभागिता जनाउँथेँ। यसरी विक्रम सम्वत 2064 सालमा एसएलसी दिएपछि विक्रम सम्वत 2065 सालमा मेरो रिजल्ट आयो र म एसएलसी पास भएँ, राम्रो नम्बर ल्याएर। मेरा सपनाहरू उदाउँदै गए, मेरा रहरहरू उदाउँदै गए। ती दिनहरू आज पनि सम्झन्छु। त्यो गाउँ, त्यो शहीद लगन थापा गाउँपालिका, त्यो मेरो परिवेश कति प्रिय थिए ती दिनहरूमा। अझै पनि गाउँमा गुन्जने लोक भाकाहरूले अझै पनि मन आन्दोलित हुन्छ, झझल्कोमा आइरहन्छ गाउँपालिका अझै पनि, बस अझै पनि। डियर कल्याण, राम्रोसँग मक्किन नसकेका जिन्दगीका खम्बाहरूले घरधुरी धाने जस्तै धान्नु पर्ने जिन्दगीको यो परिस्थिति कसरी सिर्जना भयो मलाई थाहा छैन। जब जब म मेरा जीवनका कथाहरू पछाडि फर्केर हेर्छु, जब जब म जिन्दगानीका मेरा पुराना कहरहरू कोट्याएर हेर्छु, जीवन कतै छुटे जस्तो, जीवन कतै नभेटिए जस्तो, जीवन कतै हराए जस्तो लाग्छ। आफैसँग हराइरहने मेरा जीवनका पानाहरू, आफैसँग कतै डुबिरहने मेरा जिन्दगानीका तिनै कथाका पछिल्ला हिस्साहरू आज यो विकराल ठाउँमा आइपुगेका छन् मलाई पछ्याउँदै। जब जब म पछाडि फर्कन्छु डियर कल्याण, मैले धेरै कुरा छोडिसके जस्तो लाग्छ। यो जीवन सङ्घर्ष हो, यो जीवन दुःख हो, यो जीवन खुसी हो, यो जीवन उमङ्ग हो। साराका सारा चिजहरू पाएर पनि नितान्त एक्लो र बिरह लाग्दो जिन्दगानीको यो कथा मलाई आज किन लेख्न मन लागिरहेको छ मलाई थाहा छैन। म आज पोख्न चाहन्छु मेरा मनका भावनाहरू, मेरा जीवनका कथाहरू। मैले तपाईँलाई साराका सारा फोटोहरू पठाएको छु प्रमाणको लागि डियर कल्याण, र मेरो फोन नम्बर साराका सारा तपाईँलाई दिएकी छु। मलाई फोन गर्नुहोला आवश्यक परे। म चाहन्छु मेरो कथा कसैको लागि त प्रेरणादायी हुन्छ र साराका सारा मानिसलाई म आज सुनाउन चाहन्छु। यसरी एसएलसी पास गरेपछि मेरो दाई काठमाडौँको नयाँ बजारमा बस्नुहुन्थ्यो र सिग्मा कलेजमा पढ्नुहुन्थ्यो मेरो दाईले। र दाई त्यति बेला पुतली सडक स्थित एउटा लेडिज ब्यागको पसलमा काम गर्नुहुन्थ्यो, कामदारको रूपमा तलब लिएर काम गर्नुहुन्थ्यो। यसरी एसएलसी सकेपछि म पनि काठमाडौँ आएँ र दाईसँगै नयाँ बजारमा बस्न थालेँ। ठुलो कोठा थियो, भित्रतिर एउटा सानो किचन पनि थियो। किचनको छेउमा आड लगाएको सानो बिस्तारामा म बस्थेँ। दाई पढ्न जानुहुन्थ्यो, म पनि दाई सँगसँगै सिग्मा कलेजमै पढ्न थालेँ र सिग्मा कलेजमा दाई र म सँगसँगै पढ्न जान्थ्यो। तर दाई छिटो छिटो पढेर पसल खोल्न जानुहुन्थ्यो त्यहाँबाट पुतली सडक, र म त्यहाँबाट घर आउँथेँ, खाना बनाउँथेँ, खान्थेँ। बेलुका दाई आउँदा दाईलाई राखिदिन्थेँ।
दाइले भन्नुहुन्थ्यो, तँ भएपछि कति सजिलो भयो, नत्र पहिला त हेर म बिहानै जान्थेँ, खानेको ठेगान हुँदैन थियो र बेलुका फर्केर आउँथे, डेढामा कहिले पानी हुँदैन थियो, कहिले के हुँदैन थियो। तँलाई थाहा छ जाडोका दिनहरूमा मैले कति रात नखाएर सुतेको छु। मैले प्रश्न गर्थेँ, किन खानु भएन, बाहिर खाँदा पनि त हुन्थ्यो। के गर्ने, पसल बन्द गर्दा गर्दै ढिला हुन्थ्यो र घर आएर पकाएर खान्छु भनेर घर आयो। घर आउँदा कहिले पानी हुँदैन थियो र निस्कियो वरपरका पसलहरू बन्द भइसकेका हुन्थे राति अबेर भएको कारणले। दाइले यसरी आफ्नो कथा सुनाउनुहुन्थ्यो। जीवन सङ्घर्ष हो भन्ने कुरा मैले दाईको कथाबाट सिकेँ कि डियर कल्याण। जीवन कठिन छ भन्ने कुरा मैले दाईको मुखबाट सुनेकी। त्यसैले ममा धैर्यता र जिन्दगीमा केही गरौँ भन्ने भावना जागृत भएको थियो। त्यही भावनाको एउटा गहिरो छाप आफूभित्र उठाएर, त्यही भावनाको एउटा गहिरो त्यान्द्रो आफूभित्र राखेर जीवनलाई सपनामा डुबाउँदै लाने एउटा मेरो जमर्को कतिसम्म अप्ठ्यारोमा परेर सकियो। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। यसरी डेढामा बस्न थालेँ कि म दाईसँग बुबाले पैसा पठाइदिनुहुन्थ्यो। गाउँको एउटा सम्पन्न परिवारकी छोरीमा पैसाको अभाव हुँदैन थियो। त्यसमाथि बुबाको जागिर थियो। जागिरको पैसा पनि जम्मा हुन्थ्यो र बुबाले सबै गरेर हामीलाई पठाइदिनुहुन्थ्यो। त्यसैले पैसाको अभावमा कहिल्यै पनि हिँडेनौँ हामी। यसरी डेढाबाट कलेज, कलेजबाट डेढा गर्दा गर्दै मैले +2 लेभलको पढाइ सकेँ सिग्मा कलेजमा। डियर कल्याण, मेरो कथा यहीँबाट सुरु हुन्छ। विक्रम सम्वत 2067 सालको लास्टतिर मेरो +2 को रिजल्ट आयो। त्यसपछि म फेरि बिए पढ्नको लागि सिग्मा कलेजमै भर्ना भएँ। मलाई राम्रोसँग याद छ, एक दिनको कुरा हो, अचानक मेरो फोनमा एउटा मिस कल आयो। मैले वास्ता गरेन। कति मिस कल आउँछन् जान्छन् हरेकका फोनहरूमा। र त्यसपछि फेरि कल आयो। मैले रिसिभ गरेँ। कसैले हेलो भनेर बोल्यो। मैले भने को बोल्नु भएको? उसले भन्यो मेरो नाम दीपक केसी हो। मैले भने म त तपाईँलाई चिन्दैन। मैले फोन राखिदिएँ। त्यो दिन त्यत्तिकै बित्यो। अर्को दिन पछि फेरि त्यही नम्बरबाट फोन आयो। अब गाली गर्छु भनेर मैले फोन उठाएँ कि उसले रञ्जिता के छ हालखबर भनेर प्रश्न गर्यो। म तपाईँलाई चिन्दैन भने तपाईँ सम्बोधन गरेँ त्यति बेला। उसले भने मेरो घर पनि गोर्खा हो। मैले तिम्रो नम्बर चिनेर त थाहा पाएँ, मैले ब्लफ गरेको होइन। म तिमीलाई कलेजमा देख्छु, म पनि त्यही कलेजमा पढ्छु भन्यो। उसले त्यही कलेजमा पढ्छु भनेपछि मलाई अचम्म लाग्यो। आफ्नै कलेजमा पढ्ने, एउटै कलेजमा पढ्ने मान्छेले ब्लफ त कसरी गर्थ्यो होला र? मैले त्यही सम्झेर एकछिन कुरा गरेँ। उसले भन्यो म तिमीलाई चिन्छु, म कलेजमा सधैँ तिमीलाई देख्छु। अनि मैले प्रश्न गरेँ मलाई देखेर के भयो त? त्यसपछि उसले भन्यो म तिमीलाई भेट्न चाहन्छु। मैले त्यति बेला प्रश्न गरेँ मलाई भेटेर के गर्नुहुन्छ? उसले भन्यो म तिमीलाई भेटेर कुरा गर्न चाहन्छु। त्यसपछि मैले भने म बिजी छु, म पछि कुरा गरौँला भनेर राखिदिएँ। तर मनभित्र कता कता एक किसिमको क्युरियोसिटी जागिरह्यो, किन फोन गरे होला एउटै कलेज पढ्ने मान्छे। मैले उसलाई देखेको छैन, तर उसले मलाई प्रत्येक दिन देख्छ। त्यसपछि मैले भने मलाई दिउँसोतिर कल गर्नुहोला। मैले त्यही भने। अर्को दिन दिउँसो कलेजबाट आएपछि उसले फेरि मलाई कल गर्यो। मैले लगाएको ड्रेस, मैले लगाएको कानमा लगाएको सुनको गहना र घाँटीमा झुन्डाएको सुनको सिक्रीदेखि लिएर उसले सबै कुराको वर्णन गर्यो। म छक्क परेँ। नदेखेको मान्छेले कलेजमा हरेक दिन देखिरहने मलाई किन यसरी भेट्न खोजिरहेको छ जस्तो लाग्यो। डियर कल्याण, मभित्र उत्सुकता बढ्दै गयो। मैले तपाईँको घर कहाँ हो गोर्खामा भने। कतै गाउँको मान्छेले मलाई जिस्काइरहेको छ कि जस्तो लाग्यो।
कतै आफ्नै चिनी जानेको मान्छेले मलाई जिस्काइरहेको छ कि जस्तो लाग्यो। त्यसैले मैले केही कुरा भन्दैन थिएँ उसलाई, राम्रोसँग कुरा गर्थेँ। त्यसपछि मैले सोचेँ उसलाई भेट्यो भने सबै कुरा थाहा भइहाल्छ नि, कहिलेकाहीँ कसैले जिस्काएर पनि फोन गर्छ जस्तो लाग्यो र मैले त्यसपछि उसलाई भेट्छु भने डियर कल्याण, किनकि म उसलाई देख्न चाहन्थेँ ऊ को हो जसले मलाई सधैँ एउटा नदेखेको पर्दाभित्रबाट सबै कुरा देखे जस्तो गरेर फोन गरिरहेको थियो। म उसलाई भेट्न चाहन्थेँ, त्यसैले मैले भने हुन्छ म तपाईँलाई भेट्छु। ऊ फोनमा खुसी भयो र भन्यो भेट्ने कहिले? त्यति बेला मैले भने अहिले एक्जाम चलिरहेको छ, एक्जाम पछि भेटौँ न। मैले उसलाई टार्दै गएँ। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो जिन्दगानीको कथा, तपाईँलाई सुनाउँछु, बस तपाईँलाई। डियर कल्याण, जब जब सम्झन्छु म मेरा जीवनका पुराना कथाहरू, जब जब सम्झन्छु म जीवनका पुराना हिस्साहरू, तब मनभित्रको बाढी माथि माथि उक्लेर आउँछ। खतराको सङ्केतभन्दा माथि उक्लेर जाने मनका बाढीहरूले के के कुरा बगाउँदै लान्छ म सुनाउँछु तपाईँलाई आज। मनभित्र उर्लेको बैंसको बाढीले, मनभित्र उर्लेको भावनाको बाढीले र मनभित्र उर्लेको सपनाको बाढीले कसरी मनकै बस्तीहरू बगाएर लान्छ, कसरी सपनाका विशाल विशाल पहाडहरूलाई तोडेर लान्छ, म सुनाउँछु आज तपाईँलाई जिन्दगानीको बाढीले, बैंसको बाढीले। यसरी उसले भेट्छु भन्यो र गोर्खा घर भएको र धेरै कुराहरू सस्पेन्समा राखेकोले मैले उसलाई भेट्छु भने। म कसरी सुनाउँ डियर कल्याण आज मेरो कथा, तर पनि लेखिरहेकी छु तपाईँलाई मेरो जीवनको साँचो कथा। जसले मलाई फोन गर्यो उसको घरमा एउटा दाई हुनुहुन्थ्यो र ऊ त्यही दाई र भाउजूसँग बालाजुमा बस्थ्यो, बालाजु बाइपासभन्दा माथि। उसको घर गोर्खा सदरमुकामको नजिकै थियो। 15 मिनटको हिँडेपछि उसको घर पुगिन्थ्यो। मैले उसको घरको फोटो पनि पठाइदिएकी छु डियर कल्याण तपाईँलाई। तपाईँ उसको फेसबुक आइडी हेर्न सक्नुहुन्छ। साराका सारा कुरा जस्ताको तस्तै पठाएकी छु, ढाँटेकी छैन मैले। र त्यो दिन जुन दिन हामीले भेट्छु भन्यो, पहिलो भेट सोह्रखुट्टेको बाटोमा भयो। छेउको चिया पसलमा गएर हामी बस्यौँ। मलाई राम्रोसँग याद छ, जिन्स प्यान्ट र निलो खालको टी सर्ट लगाएको थियो उसले। फोनमा भन्थ्यो म अग्लो छु तिमीभन्दा। ऊ साह्रै अग्लो थियो, 5'8" थियो उसको हाइट। त्यसकारण 5'8" भएकोलाई अग्लो मान्नै पर्छ हाम्रो नेपाली कम्युनिटीमा, अर्थात् नेपाली समुदायमा 5'8" भनेको मभन्दा अग्लो हाइट भएकोले मलाई ऊ अग्लो लाग्थ्यो। केटा राम्रो पनि थियो हेर्दा। त्यो दिन चिया खायौँ। चिया खाएपछि उसले गोर्खाका सारा कुराहरू भन्दै गयो, सदरमुकामदेखि घरसम्म र मेरो गाउँसम्मको कहानी उसले बताइदियो, जसको प्रमाण ऊ गोर्खाको हो भन्ने कुरा छर्लङ्ग भयो। उसले भन्यो मेरो बुबा नेपाल प्रहरीमा हुनुहुन्छ, मेरा बहिनीहरू पनि छन्, मेरा दाईहरू हुनुहुन्छ र एउटा दाई र भाउजूसँग म बस्छु र मेरो दाई पनि नेपाल प्रहरीमा काम गर्नुहुन्छ, उसले त्यही भन्यो। त्यसपछि हामी त्यहाँ करिब 2-3 घन्टासम्म बस्यौँ। त्यो बिचमा उसले मैले तिमीलाई देखेको र मेरो दाईलाई पनि चिनेको कुरा उसले सुनायो त्यति बेला, र मेरो फोन नम्बर गोर्खाबाटै लिएको पनि उसले सबै कुरा भन्यो। कोबाट लिएको, कसरी लिएको सारा कहानी बताएपछि मैले उसमाथि विश्वास गरेँ कि ऊ गोर्खाकै हो भन्ने कुरा, र ऊ गोर्खाकै थियो उसको घर। त्यसपछि हामी त्यहाँबाट छुटियौँ। छुटिएपछि अब बिजी छु नभन है, फोन उठाऊ भने म घर आएँ। घर आउन साथ उसले मलाई फोन गर्यो र भन्यो तिमीसँग बोलेपछि मलाई तिम्रो बारेमा अझ धेरै सोच्न मन लाग्यो। पहिला एकोहोरो हेर्थे तिमीलाई कलेजमा, टाढाबाट हेर्थे। कैयौँ पटक तिम्रो नजिक गएर पनि हेरेको छु मैले भन्यो, तर बोल्न सकेको थिएन। धेरै आँट बटुलेर तिम्रो फोन नम्बर जम्मा पारे र तिमीलाई फोन गरे। आज भेटिएपछि त झन् माया लाग्यो भने उसले सिधै। मैले भने यसरी भेट्दैमा एकैचोटि माया बस्छ र? त्यसपछि उसले भन्यो, हेर तिमीलाई त मैले धेरै पहिलेदेखि हेरिरहेको, तिमीले पो मलाई पहिलो पटक देख्यौ। उसले यस्तै भन्यो र त्यसपछि उसले फोन गर्थ्यो, कहिले भोक लाग्यो खाजा खान जाउँ भन्थ्यो। बालाजुबाट नयाँ बजार धेरै टाढाको दूरी थिएन, ऊ हिँडेरै आइदिन्थ्यो। बालाजुबाट नयाँ बजार धेरै टाढा थिएन, ऊ हिँडेरै आइदिन्थ्यो। र ती दिनहरूमा ऊ मसँग घुम्यो। काठमाडौँमा कहिले कहाँ कहिले कहाँ हामी घुम्दै गयौँ। दाई काममा व्यस्त भएकोले दाईलाई थाहा हुँदैन थियो। एक दिन उसले मलाई आफ्नो कोठामा लिएर गयो। म उसको कोठामा गएँ। उसको दाई भाउजू कोही पनि थिएनन् घरमा, अर्थात् ऊ बस्ने डेरामा। हामीले निर्बाध रूपमा एकअर्कोलाई माया गऱ्यौँ, किनकि उसँग हिँड्दा घुम्दा मैले पनि उसलाई मन पराउन थालिसकेको थिएँ। अब हामी बाहिरी रूपमा प्रेमी र प्रेमिका भए पनि जब हामी एकअर्काको कोठामा जान थालेपछि हाम्रो सम्बन्धले श्रीमान र श्रीमतीको जस्तो रूप लिन थाल्यो। बिस्तारै बिस्तारै म पनि उसको मायामा डुब्दै गएँ। अग्लो केटा राम्रो थियो, साँच्चै गोर्खाली जस्तो थियो, गहुँ गोरु केटा, मिलेको जिउ, त्यही अनुसारको हाइट भएको त्यो केटालाई सबैले राम्रो मान्थे। कहिलेकाहीँ हामी सँगै हिँड्दा कलेजमा साथीहरूले पनि भन्थे, हेर्दा त साह्रै राम्रो छ नि त्यो केटा, तेरो बोयफ्रेन्ड हो भन्थे। पछिल्ला दिनहरूमा जब उसँग प्रेमको कहानी बुनिँदै गयो, मैले हो भन्थे। त्यो दिनहरूमा उसले भन्थ्यो, मेरो दाई भाउजूले खालि जब गर भन्नुहुन्छ, म पढ्न चाहन्छु। एक दिन उसले त्यस्तै भन्यो, डियर कल्याण, यदि त्यसो हो भने पढ्नु न राम्रो कुरा, मैले भने। तर उसले भन्यो, मसँग पैसा छैन। जब उसले त्यस्तो कुरा गर्यो, खै के भयो डियर कल्याण, मलाई थाहै भएन। म छुट्टै बस्छु एकजना साथीसँग भन्यो। मैले हुन्छ भने। ऊ दाई भाउजूबाट छुटिएर डेढा लिएर बस्यो। उसले भने, तिमी आउन सजिलो हुन्छ भन्यो। मैले हुन्छ भने। पैसा थिएन डियर कल्याण, र मैले आफूले लगाएको सुनको सिक्री त्यही बालाजुको सुन पसलमा राखेर पैसा निकाले। ऊ छुट्टै बस्न थाल्यो एकजना साथीसँग। बिस्तारै बिस्तारै सम्बन्धले नयाँ काया बदल्दै गयो। डियर कल्याण, मायामा भावनामा डुब्दै गएको हामीले अन्त्यमा विक्रम सम्वत 2067 सालको असारको 17 गते हामीले विवाह गर्यौँ। म सुनाउँछु डियर कल्याण, एउटा केटीबाट एउटा श्रीमतीको रूपमा प्रवेश गरेको यो कथाले जीवनमा कस्तो मोड लिन्छ, म आज दिल खोलेर सुनाउँछु तपाईँलाई मेरो कथा। डियर कल्याण, बस दिल खोलेर। डियर कल्याण, कहिलेकाहीँ जीवनका कथाहरू, कहिलेकाहीँ जीवनका पीडाहरू, कहिलेकाहीँ जीवनका रहरहरू, कहिलेकाहीँ जीवनका सपनाहरू जब निमोठिँदै जान्छन्, तब जीवन खुसीबाट जीवन बेखुसीतिर मोडिँदो रहेछ। तिनै मोडिँदै जाने मोडहरूमा, तिनै मोडिँदै जाने घुम्तीहरूमा र तिनै मोडिँदै जाँदा भेटिने चौबाटोहरूमा मान्छेहरू सपनाहरूमा हराउँदा रहेछन् र आफ्नो प्रिय चिजलाई पनि बिर्सेर जाँदा रहेछन्। म कहाँबाट सुरु गरौँ मेरो कथा भइरहेको बेला डियर कल्याण, म लेखिरहेकी छु मेरो कथा, म लेखिरहेकी छु मेरो कथा र मेरो आँखाबाट आँसु अविरल रूपमा झरिरहेका छन्। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। यसरी मैले विवाह गरेँ। विवाह पश्चात मेरो जीवनले अर्को रूप लियो, किनकि मेरो विवाहमा पहिला त कसैको सहमति थिएन। दाई पनि रिसाउनु भयो। दुःख गरेर काठमाडौँमा सङ्घर्ष गरिरहेको दाईले बहिनीले त्यसरी विवाह गरेको कुरा दाईलाई मनपर्ने कुरै थिएन। तर बहिनीले विवाह गरेपछि दाईले बाध्य भएर स्वीकार्नुभयो। बिहेपछि म पनि बालाजुमै बसेँ, जहाँ कोठा लिएकी थिएँ, अर्थात् उसले कोठा लिएको थियो पछि त्यहीँ बसेँ। अब मलाई गाह्रो हुन थाल्यो, किनकि उसले पढ्छु भन्थ्यो, म केही गर्छु भन्थ्यो। जस्तो पस्तो जस्तो पाए त्यस्तो ठाउँमा जागिर गर्न चाहँदैन थियो उसले। मेरो सपना थियो उसले मलाई यति धेरै माया गर्छ भने मैले पनि उसको लागि सेक्रिफाइस गर्नुपर्छ। एक दिनको कुरा हो, बाबाले फोन गर्नुभयो, मेरो बारेमा सोध्नुभयो। मैले भने, बाबा म केही गर्न चाहन्छु, बिहान पढ्छु, दिउँसो आफ्नै केही गर्न चाहन्छु भने। बाबाले हुन्छ भन्नुभयो। त्यसपछि मैले ठमेलकै अमृत साइन्स कलेजको छेउमा एउटा क्याफे चलाएँ। बाबाले पैसा पठाइदिनु भयो। क्याफे राम्रै चल्थ्यो। ऊ पनि आएर दिउँसो हेर्थ्यो, कहिले म कहिले ऊ। क्याफे राम्रै चल्यो। एक दिन उसले भन्यो, मेरा साथीहरू सबैको बाइक छ, मेरो त छैन भने। आफ्नो श्रीमानले त्यसो भनेपछि माया लाग्यो। त्यही लाइन चोरको छेउमा रहेको सेकेन्ड ह्यान्ड बाइक पसलमा गएर एउटा बाइक किनिदिएँ। त्यसपछि ऊ बाइक चढेर हिँड्न थाल्यो। अब बाइक चढेर हिँड्न थालेपछि मलाई क्याफेले धान्न गाह्रो भयो। कलेज पनि जानुपर्ने, क्याफे पनि हेर्नुपर्ने। ऊ कहिले कता कहिले कता गइरहन्थ्यो, तर मलाई माया असाध्यै गर्थ्यो डियर कल्याण, ढाँटेकी होइन। त्यसपछि मैले क्याफे बेचेर नयाँ बजारमा फेरि किराना पसल चलाएँ। किराना पसल चलाएपछि मलाई अप्ठ्यारो भयो। मैले गल्ती गरेछु जस्तो लाग्यो। किराना पसलभन्दा मलाई क्याफेबाट राम्रो थियो। मैले सोचेकी थिएँ योभन्दा राम्रो हुन्छ भनेर, तर किराना पसलमा उधारो धेरै जान्थ्यो। उधारो नदिए किराना पसल चल्दैन थियो। त्यसपछि मैले उसलाई भने, अब तपाईँले पनि जब गर्नु पर्यो। उसले जहाँ पाए त्यहीँ काम गर्दैन भन्दै थियो। धेरै पछि उसले न्यु रोडको विशाल बजारको अगाडितिर रहेको लहरै रहेका चस्मा पसल मध्येको तेस्रो चस्मा पसलमा उसले काम गर्न थाल्यो। विशाल बजारको चस्मा पसलमा उसले काम गर्न थाल्यो, अर्थात् काम पायो। र उसले काम पाएको तेस्रो दिन उसको बहिनीले एसएलसी सकेर काठमाडौँ आई र बहिनी पनि सँगै बस्न थाली। बिहान चस्मा पसलमा जान्थ्यो बाइक लिएर र म त्यसपछि नयाँ बजार किराना पसल खोल्न जान्थेँ। मेरो पढाइ छुट्यो डियर कल्याण, मेरा सपनाहरू टुटे। अब कसरी व्यवहार चलाउने भन्ने कुरा भयो। त्यो बीचमा हामीले 1-2 वर्षपछि सन्तान जन्माउने सहमतिमा अगाडि बढिरहेका थियौँ, केही गर्ने भनेर। बहिनी आएको तेस्रो दिनको कुरा हो डियर कल्याण। दीपकको 1 महिना पुगेको थियो। उसले तलब पाएछ त्यो दिन र उसले पहिलो पटक सबै तलब ल्याएर मलाई दियो। त्यो कुरा बहिनीले देखेकी रहेछिन्। त्यसपछि बहिनीले आफ्नो घर गोर्खा फोन गरेर दाइले यसो गर्छ उसो गर्छ भनेर मेरो बारेमा कुरा चलाइछिन्। सासू ससुराले अब मसँग पैसा माग्न थाले। परिवर्तन भए तिनीहरू, किनकि छोराले कमाएको सबै पैसा उसलाई दिन्छ भन्ने भान भयो र मेरो छोराले धेरै कमाउँछ भन्ने भान भयो। त्यसपछि उसको दाइ र भाउजूहरूलाई पनि यो कुरा मन परेन, खै के भयो थाहा छैन। त्यसपछि मेरो अर्थात् मेरो नन्द अथवा भनौँ मेरो श्रीमानको बहिनीले मसँग रहेको सम्बन्धमा अलिकति आँखा गाड्न थालिन्। म दुःख गर्थेँ डियर कल्याण। बिहानै उठेर किराना पसल चलाउन जाने, कम्ता गाह्रो थिएन, उधारो त्यत्तिकै जान्थ्यो। दीपकले फोन गरिरहन्थ्यो पसलबाट। ऊ राम्रो थियो, त्यसैले चस्मा पसलको साउले उसलाई पनि राम्रो मान्थ्यो। तर चस्मा पसलमा ऊ जिन्दगानी गुजार्न चाहँदैन थियो। म सुनाउँछु डियर कल्याण, मेरो जिन्दगानीको कथा आज तपाईँलाई दिल खोलेर सुनाउँछु। कसरी जिन्दगानीले नयाँ बाटोहरू तय गर्छ, कसरी जिन्दगानीले अर्को बाटो बनाउँदै जान्छ। म सुनाउँछु आज तपाईँलाई मेरो जिन्दगानीको वास्तविक कथा, बस तपाईँलाई। डियर कल्याण, जीवनका कठिन बाटोहरू, जीवनका अप्ठ्यारो बाटोहरू, जीवनका असजिला पलहरू मायाले सहज बनाउँछ भन्थे। जीवनका कठिनतम पलहरूलाई पनि मायाले सरल बनाइदिन्छ भन्थे, मायाले सहज बनाइदिन्छ भन्थे। र मैले त्यसमाथि विश्वास गर्थेँ र कठिन कामहरू गर्न पनि अगाडि बढ्थेँ। तर त्यसो हुँदो रहेनछ जिन्दगीमा। म सुनाउँछु मेरो कथा। यसरी मैले किराना पसल खोलेको मेरो बुबा आमा कसैलाई मन परेको थिएन। छोरीलाई पढ्नको लागि काठमाडौँ पठाएको, तर छोरी किराना पसल गरेर बसी भन्नुहुन्थ्यो। छोरीलाई पढ्नको लागि काठमाडौँ पठाएको, तर छोरीले त्यस्तो काम गरी भनेर बुबा आमाले अप्ठ्यारो मानिरहनु भएको थियो। जे जस्तो भए पनि समय अगाडि बढ्दै गयो। त्यो बीचमा दीपकले जापानिज भाषा सिक्छु भन्यो। मैले हुन्छ भने र उसले जापानिज भाषा सिक्यो। त्यति बेला उसले चस्मा पसलमा पनि काम गर्थ्यो। बाँकी जिम्मा सबै मैले लिन्थेँ। उसको खर्च सबै कुरा मैले नै जिम्मा लिन्थेँ, भलै उसले काम गरे पनि। उसले काम गरेको पैसा उसको लागि ठिक्क हुन्थ्यो, बाँकी सबै व्यवहार मैले मिलाउनु पर्थ्यो। यसरी उसले जापानिज ल्याङ्ग्वेज पढेपछि जापानको लागि अप्लाई गर्यो र त्यसपछि उसले जापानको भिसा प्राप्त गर्यो। त्यति बेला मैले पैसा नपुगेर माइतीमा फोन गरेँ। बुबाले तुरुन्तै 3 लाख रुपियाँ नै पठाइदिनु भयो। आफै विवाह गरे पनि बुबा आमाले दिनुभएको गहनाहरू थियो। परिवारले दिएको गहनाहरू बेचेर 10 लाख जम्मा गरे, बाँकी ऋण लिए र जम्मा जम्मी पैसा 13 लाख जति भयो। र यताउता व्यवहार मिलाएर मैले उसलाई जापान पठाएँ। जाने दिन ऊ रोयो, म पनि रोएँ। र त्यति बेलासम्म उसकै बहिनीको कारणले उसको घरमा उसको सासू ससुरा लगायत उसका दाईहरूसँग मेरो त्यति राम्रो सम्बन्ध छैन रहेन भन्ने कुरा उसलाई राम्रोसँग थाहा थियो। जाने बेला उसले एयरपोर्टमा रुँदै भन्यो, घरमा चाडबाडमा मात्र जानु, नत्र जानु पर्दैन भन्यो। काठमाडौँमै बस भन्यो। मैले हुन्छ भने। जाने बेला ऊ पनि रोयो डियर कल्याण। त्यसबाट थाहा हुन्थ्यो उसले मलाई कति माया गर्छ भन्ने कुरा। ऊ गयो। गएको दिन म पनि धेरै रोएँ। त्यसपछि म काठमाडौँमै बसेँ र म पनि दाई र बहिनीसँगै बसेँ उसको र पढ्न थालेँ। त्यति बेला गाउँको मानिसकै अर्थात् गोर्खाकै मेरो आफन्त पर्नेको कन्सल्टेन्सी थियो। प्राइभेट एसएलसी गराउने र ट्युसन पढाउने, राम्रो चल्थ्यो। एक दिन त्यो दाईले भन्नुभयो, तिमी त सबै गरेकी, क्याफे पनि चलाएकी, किराना पसल पनि गरेकी, एक्टिभ छेउ बहिनी तिमी, तिमीले मेरो प्राइभेट अफिस छ, प्राइभेट एसएलसी गराउने, त्यहाँ काम गर्नु पर्यो, तिम्रो बोली बिक्छ, तिमी मान्छेलाई राम्रोसँग सम्झाउन सक्छौ भनेर उहाँले मलाई अनुरोध गर्नुभयो डियर कल्याण। मैले हुन्छ भने र त्यसपछि मैले त्यहाँ काम गर्न थालेँ। त्यहाँ काम गर्न थालेपछि मलाई दीपकले फोन गरेर भन्यो, काम नगर, तिमीले काम गर्नु पर्दैन भन्यो। मैले हुन्छ अलिअलि पार्ट टाइम काम गरेको भनेर भने। गएको केही महिनाभित्रै उसले धेरै मेहनत गरेर उसले पैसा पठायो र करिब 6 महिनाभित्र उसले 4 लाख जति पैसा पठायो। त्यो पैसा मैले ऋण तिरेँ। डियर कल्याण, विक्रम सम्वत 2070 सालको चैतको कुरा हो। म र मेरो गाउँको दाईको छोरी दुवैजना मिलेर दीपकको मामाघर कलङ्कीमा थियौँ। मामाघर गयौँ र मामाघर जाँदा मैले बाटोमा 75,000 हराएँ। दीपकले पठाएको पैसा ब्याङ्कमा लगेर राख्न गाह्रो भइरहेको बेला मैले पर्समा राखेँ। त्यति बेला बसमा चढ्दा कसले 75,000 निकाल्यो थाहै भएन। फोन चाहिँ जस्ताको तस्तै थियो, तर पैसा निकाल्यो। यो कुरा दाईको छोरीले कुरै कुरामा भनी। अब उनीहरूलाई के चाहियो? उनीहरूले दीपकलाई कुरा पुर्याइदिएछन्। दीपकले मलाई फोन गरेर गाली गर्यो, यसरी मेहनत गरेको पैसा हराउने भनेर। ढेर कल्याण। म रोएँ। म रोएपछि उसले फेरि सम्झायो र भन्यो, काम नगर, भइहाल्यो, छोडिदेऊ त्यो कुरा, काम नगर, तिमी पढ। उसले यही भन्थ्यो, म पैसा पठाउँछु, तर मेहनत गरेको पैसा नहराऊ पो भनेको। उसले फेरि सम्झायो। डियर कल्याण, म सुनाउँछु जीवनमा घट्ने यी घटनाहरूले कसरी रोल खेल्छ, म सुनाउँछु। यसरी दीपकले मलाई लगातार पैसा पठाउन थालेपछि, दीपकले यसरी लगातार मलाई पैसा दिन थालेपछि उसको घरतिरको अर्थात् मेरो सासू ससुरा र दाईहरूमा केही मानसिकता भयो थाहै भएन। त्यसपछि मलाई नराम्रो दृष्टिकोणले हेर्न थाल्नुभयो। मलाई अप्ठ्यारो हुन्थ्यो। मैले दीपकलाई भन्थेँ, उसले सम्झाउँथ्यो, चिन्ता नगर, मलाई थाहा छ, त्यसैले त चाडबाडमा धेरै घर नजाऊ भनेको होइन। म उसले भनेअनुसार जाँदैन थिएँ डियर कल्याण। काम गर्थे, मेहनत गर्थे, असाध्यै माया गर्थ्यो दीपकले। जापानबाट फोन गरेर धेरै काम नगर भन्थ्यो। त्योभन्दा अरू के गर्न सक्थ्यो र उसले? उसलाई थाहा थियो उसको लागि मैले पढाइ छोडेँ, उसकै लागि मैले क्याफे चलाएँ, उसको लागि साराका सारा कुरा गरेको सब कुरा उसलाई थाहा थियो। तर बिस्तारै बिस्तारै परिवारको भनाइमा ऊ जाँदै गयो र बिस्तारै बिस्तारै मलाई पनि नराम्रो दृष्टिले हेर्छ कि जस्तो लाग्न थाल्यो। मैले एकपटक भने, तपाईँ नेपाल आएको बेला हाम्रो विवाहको अर्थात् विवाह दर्ता गरेकै छैन, गर्नुपर्छ भने। उसले हुन्छ भन्यो। हुन्छ हुन्छमै टाढ्यो। डियर कल्याण, समय बित्दै गयो। भावनामा बग्दै जाने जिन्दगानी, भावनामा लोग्दै जाने जिन्दगानी। डियर कल्याण, म आज सुनाउँछु तपाईँलाई मेरो कथा, मेरो जीवनको वास्तविक कथा तपाईँलाई सुनाउँदै जान्छु। कसरी जिन्दगानीले जिन्दगानीलाई ठग्दै जान्छ, म आज दिल खोलेर सुनाउँछु तपाईँलाई मेरो कथा, बस दिल खोलेर। डियर कल्याण, दुःखका घाउहरू पोखेर त केही हुँदैन भन्छन्, तर खै कुन्नी किन हो आज दुःखका घाउहरू पोख्न मन लाग्यो तपाईँको अगाडि। यसरी दीपकले मलाई सम्झाउँथ्यो, माया गर्थ्यो, तर परिवार मेरो विरुद्ध थियो। किन थियो मलाई थाहा छैन। एक दिनको कुरा हो डियर कल्याण, म उसको मामाघर कलङ्कीमा फेरि गएकी थिएँ। त्यति बेला मेरो मामाको अर्थात् दीपकको मामाको छोराको गर्लफ्रेन्डलाई म चिन्थेँ। दीपकले उसको गर्लफ्रेन्डलाई मेरो लागि एउटा केटी खोजिदिनु भनेको कुरा गाई गुई सुने मैले। मैले वास्ता गरेन र त्यो दिन म आफ्नो डेरामा आएँ। त्यति बेला मेरो ठुलो बुबाको नातिनी ट्राभल एजेन्सीमा काम गर्थे, ठमेलको एउटा ट्राभल एजेन्सीमा। त्यहाँ ट्राभल एजेन्सीमा काम गर्ने केटा थियो जसलाई ध्रुव दाई भन्थ्यौँ हामी। उसले भनेछ, मेरो बहिनीको बोयफ्रेन्ड जापानमा छ, 2 वर्षपछि आउँदैछ विवाह गर्न भनेछ। ठुलो बुवाको नातिनीले खोइ हेरौँ त केटा भनेर हेर्दा त त्यही दीपकको फोटो देखाएछ। उसले मसँग आएर भने। त्यसपछि अर्को दिन मैले सबै कुरा भनिदिनु भनेर पठाएँ। उसले सबै कुरा भनिदिएछ। त्यसपछि ध्रुव दाई मलाई भेट्न आउनुभयो। मैले सबै कुरा रुँदै भने। ध्रुव दाईले केटा खतम रहेछ, यस्तोसँग किन विवाह गरेको भनेर उल्टा मलाई गाली गर्नुभयो। मैले पहिला केही थाहा पाइनँ।
पढाइ बिगारे, साराका सारा कुरा बिगारे। बुबा आमाले पढ छोरी भन्दा भन्दै मैले उसको लागि क्याफे खोलेँ, साराका सारा कुरा गरेँ, मोटर बाइक किनिदिएँ, नयाँ बजारमा किराना पसल थापेर उसको करियर राम्रो हुन्छ भने उसले मलाई असाध्य माया गर्थ्यो। उसले यति माया गर्थ्यो कि म भन्न सक्दिनँ। साराका सारा तलब ल्याएर मलाई दिन्थ्यो। तर किन यस्तो भयो मलाई थाहा छैन भने। त्यसपछि उसको भिजा थप्ने कुरा भयो। त्यति बेला भिजा थपिएन भने उसको करियर बर्बाद हुन्थ्यो। ती दिनहरूमा उसले मलाई फोन गर्यो, नेपाल आउने र विवाह दर्ता गर्ने सबै कुरा गर्यो। त्यसपछि मैले 3.5 लाख रुपियाँ डिपोजिट राष्ट्र ब्याङ्कमा राखेर उसको भिजा थप्ने काम गरिदिएँ। डियर कल्याण, म सुनाउँछु। र त्यो साल म दसैँमा उसको घर पनि गइनँ, उसैले भनेको नजाऊ भनेर। तर जुन दिन भिजा थपियो त्यो दिनदेखि उसले मसँग सम्पर्कै गरेन। डियर कल्याण, फोन नउठाउने, केही पनि नगर्ने। उसको परिवारले दसैँपछि तिहारमा मलाई बोलाए, तर म गइनँ। त्यसपछि मलाई सबै कुरा थाहा भयो कि दीपकले अर्को कसैलाई विवाह गर्दैछ भन्ने कुरामा म पुगिसकेँ। म ती दिनहरूमा रुन्थेँ, कराउँथेँ, बरबराउँथेँ। डियर कल्याण, कसलाई भनौँ कहाँ भनौँ हुन्थ्यो। मैले सारा कथा तपाईँको लागि त्यति बेलै तयार पारेकी थिएँ। तर एक दिन बुबाले फोन गर्नुभयो, छोरी हिक्मत नहार, छोरी मान्छे भएर पनि हिक्मत हार्नुहुन्छ, त त आँटिली छोरी होस्, छोड्दे केही बिग्रेको छैन भन्नुभयो। त्यसपछि म भित्रको भावना परिवर्तन भयो। मर्नका लागि खोला र घरका डोरीहरू सिलिङहरू हेर्दै हिँड्ने म बाबाको त्यही वचनले, दाईहरूको मायाले, बहिनीको स्नेहले र आमाले सम्झाएपछि मैले केही प्रण गरेँ। र त्यसपछि मैले थापाथली स्थित जर्मन ल्याङ्ग्वेजमा जर्मनी भाषा सिक्न थालेँ। भाषा सिक्दै गर्दा मेरो पढाइ राम्रो थियो र मैले जर्मनमा चाइल्ड केयरको लागि अप्लाई गरेँ। डियर कल्याण, 72 सालको कुरा हो, म सुनाउँछु आज तपाईँलाई मेरो कथा। अप्लाई गरेँ चाइल्ड केयरको लागि। मैले जर्मन भाषा सिकेकीले म छनौटमा परेँ, अर्थात् मैले भिजा पाएँ। ऋण लिएर, बुबासँग ऋण मागेर, अरूहरूसँग ऋण मागेर सारा काम गरिरहेकी थिएँ मैले। त्यसपछि म जर्मनको बर्लिन उडेँ डियर कल्याण, र बर्लिनको नजिकै रहेको होनोभर सिटीमा एउटा रसियनको घरमा बच्चा हेर्ने काम गर्न थालेँ। तर त्यो घर राम्रो परेन मेरो लागि र मैले त्यहाँ गएर कम्प्लेन गरेँ, मलाई यो घर राम्रो छैन र सुरक्षित छैन भनेपछि। त्यसपछि जर्मनमा रहेका एनआरएनका सदस्यहरू, अर्थात् जसलाई म दाईहरू भन्थेँ, उहाँले सहयोग गर्नुभयो। त्यसपछि मलाई पोर्चुगल जाऊ भन्नुभयो। म त्यहाँबाट जुनको 27मा पोर्चुगल उडेँ र पोर्चुगलको लिस्बनमा आएँ र त्यहाँ रहेको एग्रिकल्चर फर्ममा काम गर्न थालेँ। डियर कल्याण, मैले त्यहाँ काम गर्दै गएँ, एकमत हारिनँ। र 2017 सेप्टेम्बरमा मैले टिआर पाएँ। टिआर भनेको टेम्पोररी रेसिडेन्स आइडेन्टिफिकेसन हो। त्यो लिएँ। त्यो बिचमा म धेरैबाट ठगिएँ डियर कल्याण, तर एकमत हारिनँ। अब मेरो टिआर प्राप्त भइसकेपछि अब पोर्चुगलमा म पिआर लिने प्रोसेसमा छु। अब मेरो पिआर धेरै छिटो हुन्छ। र त्यो बिचमा मेरो श्रीमानले यता आएर गोर्खाबाटै बिहे गर्यो। केटीको नाम सुशीला थापा हो डियर कल्याण। मैले सबै फोटो पठाएको छु। उसले के गर्छ थाहा छैन, तर म यतिखेर पोर्चुगलमा छु डियर कल्याण। एग्रिकल्चर फर्ममा काम गर्छु, दुःख गरेकी छु, सपनाहरू सजाएर बसेकी छु। एक्लो जीवनको सङ्घर्षको कथा हो। 27 वर्षको उमेरसम्म मैले यही भोगेँ डियर कल्याण।
म आज दीपकलाई सम्झेर रुन्छु। उसको लागि सारा कुराहरू सेक्रिफाइस गरे, तर उसले मलाई किन छोड्यो मसँग जवाब छैन। उसले किन सुशीलालाई विवाह गर्यो थाहा छैन, किन परिवर्तन भयो थाहा छैन। परिवारको कुरा सुनेर परिवर्तन भयो अथवा के भएर परिवर्तन भयो थाहा छैन। तर मेरो बुबालाई, मेरी आमालाई म आज धन्यवाद दिन चाहन्छु। मेरो दाईलाई, म मर्न हिँडेकी केटीलाई उहाँहरूले माया दिनुभयो, स्नेह दिनुभयो। छोरी तिमी केही गर्न सक्छौ, तिमी चान्चुने छोरी होइनौ भन्नुभयो। डियर कल्याण, मैले जर्मनी भाषा सिकेँ। एकातिर श्रीमानले छोडेर गएको पीर छ, रातभरि रुन्थे, अर्कोतिर ल्याङ्ग्वेज पढ्न जान्थे। त्यसै गर्दा गर्दै जर्मन पुगे। जर्मनमा रसियनले ठग्यो। त्यसपछि त्यहाँबाट पोर्चुगल गएर अहिले पोर्चुगलमा बसिरहेकी छु डियर कल्याण, एक्लै। र यो कार्यक्रम मार्फत दीपकलाई यही भन्न चाहन्छु, तिमीले कलेज पढ्दा मेरो लागि रोयो, हत्या गर्यो मेरो अगाडि। मैले विवाह गरेँ तिम्रो लागि। विवाह पश्चात पनि पैसा छैन भन्यो, आफ्ना सुन राखे, क्याफे चलाए, किराना पसल चलाए। तिम्रो लागि मैले के के गरेन। जापान जान्छु भन्यो, बाबा आमासँग ऋण मागे, साराका सारा कुरा गरे। तर आज मनमाथि हजारौं प्रश्न उठ्छ, यति सबै गर्दा गर्दै पनि तिमीले किन म माथि घात गर्यौ, किन सुशीलालाई विवाह गर्यौ? त्यसै कारण तिमीले विवाह दर्ता गरौँ भन्दा मानेनौ, कारण त्यही रहेछ। तिमी यतिखेर जापानमा छौ मलाई थाहा छ, र तिम्रो श्रीमती पनि जापानमा छिन् यतिखेर। तिमी खुसी छौ होला सुशीलालाई पाएर, तर तिम्रो खुसी कति दिनसम्म रहन्छ मलाई थाहा छैन। सत्य त एक दिन बाहिर निस्कन्छ। तिमीले ममाथि रोपेको धोकाको छुरा अझै पनि मलाई बिजिरहेको छ दीपक। म तिमीलाई अझै पनि सम्झेर रुन्छु, तिम्रो मायामा होइन। यतिसम्म पनि मान्छेले घात गर्न सक्छ भनेर रुन्छु। कहिलेकाहीँ रुँदा रुँदै सिरानी भिज्छ। तर यो अजनबी सहरमा, नेपालदेखि हजारौँ लाखौँ माइल टाढाको यो पोर्चुगलको लिस्बनमा म एउटा एग्रिकल्चर फर्ममा काम गर्छु। किसानकी छोरी हुँ, यहाँ पनि किसानकी छोरी भएर बाँचेकी छु गर्वका साथ। कुनै दिन तिमीलाई पश्चाताप लाग्नेछ र तिमीले रुँदै फोन गर्नेछौ मलाई। त्यति बेला मबाट कुनै क्षमा हुने छैन, किनकि तिमीले मलाई यति धेरै घात गरेका छौ। मेरो मुटु तिम्रो लागि ढुङ्गा जस्तै भएको छ, बस ढुङ्गा जस्तै, बस ढुङ्गा जस्तै।